प्रसाईको खुलासा, ओलीको 27 अरब कम्बोडिया, प्रचण्डको 6600 करोड दुबईमा लुकाइएको। प्रमाण दिन तयार, अब के गर्छ सरकार? दुर्गा प्रसाईले फेरि एकपटक राजनीतिक भुइँचालो ल्याउने दावी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँगको गोप्य भेटमा उनले पूर्व प्रधानमन्त्रीहरू केपी ओली र पुष्पकमल दाहाल प्रचण्डलाई सिधै निशाना बनाउँदै भ्रष्टाचारका ठोस प्रमाण दिन तयार भएको घोषणा गरेका छन्। ओलीको 87 अर्ब रुपैयाँ कम्बोडियामा र प्रचण्डको 2600 करोड दुबईमा लुकाइएको दावी गर्दै प्रसाईले भने, के कस्ता प्रमाण चाहिन्छ भन्नुस्, म ल्याउँछु। मङ्सिर 22 गते सोमबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेट हुँदा दुर्गा प्रसाईले पीर व्यथा पोख्दै भने, मैले के मात्रै गरिन, ठूला दुई कम्युनिस्ट पार्टीलाई मिलाउन लामो समय प्रयत्न गरे र सफल पनि भएँ, तर त्यो एकता टिकेन। व्यवसाय गर्न मेडिकल कलेज खोले, त्यसलाई अगाडि बढाउन कसैले सहयोग गरेनन्। मेरा कुराको सुनुवाई त परै जाओस्, उच्च पदस्थहरूसँग भेट्ने मौका समेत पाइन। डाक्टर गोविन्द केसीलाई मेरै मेडिकल कलेज लक्ष्य गरी सबै मिलेर सडकमा सुताए। मेरी छोरीलाई एयरपोर्टमा हत्करी समेत लगाइयो। प्रसाईको गुनासो यतिमा मात्रै रोकिएन। मुलुकभर आफू जस्तै पीडितको संख्या 40 से 50 हजार हाराहारी रहेको उल्लेख गर्दै अगाडि थपे, हामी जस्ता राज्यले प्रताडित बनाएकाहरू विष पिउनुभन्दा विद्रोह गर्नु उचित ठानेर सडकमा उत्रिएका हौँ। गिरिबन्धु प्रकरणमा केपी ओलीलाई त्यसतर्फ नलाग्न बारम्बार सल्लाह दिएको तर उनले नमानेको प्रसाईले बताए। माओवादी अध्यक्ष प्रचण्डले समेत ओलीलाई गिरिबन्धुको जग्गामा आँखा नलगाउन सुझाव दिएको दावी पनि गरे। प्रसाईले भने, प्रचण्डले भनेको त मानेनन्, मेरा कुरा किन सुन्थे? बैंकहरूले आफूलाई उद्यमी बन्न र काम गर्न नदिएको गुनासो गर्दै बाध्य भएर भण्डाफोरमा उत्रेको उनले बताए। प्रचण्ड र ओली दुवैलाई राखेर आफूमाथि बैंकले गरेको व्यवहारबारे कुरा राख्दा उनीहरूले बेवास्ता गरेको उनको गुनासो थियो। आफू 13 वर्षदेखि राज्यबाट पीडित बनेको उनको दावी रह्यो। सबैलाई बदमास, फटाहा र देशद्रोही करार गर्दै आएका दुर्गा प्रसाईले अहिलेका गृहमन्त्री र प्रधानमन्त्रीको भने उनीहरूकै सामुन्ने खुलेर प्रशंसा गरे। अहिलेसम्म कसैले आफ्नो कुरा नसुनेको तर गृहमन्त्री र प्रधानमन्त्रीले समय दिएर पीर मर्का सुनेको भन्दै त्यसका लागि कृतज्ञ रहेको समेत बारम्बार दोहोर्याएका थिए। सरकारलाई आफूले सहयोग गर्ने बताउँदै थपे, प्रचण्ड र ओली विरुद्ध के कस्ता प्रमाण चाहिन्छ भन्नुस्, म ल्याउँछु। कम्बोडियामा ओलीको 77 अर्ब रुपैयाँ रहेको प्रमाण मसँग छ। त्यो नेपालमा भ्रष्टाचारजन्य कसुरबाट आर्जित धन हो। त्यसैगरी प्रचण्डको 2600 करोड रुपैयाँ दुबईमा छ, त्यसको पनि ठोस प्रमाण दिन सक्छु। सिङ्गापुरमा आइएल आचार्यका छोरा सतीश लाल, भावना सिंह श्रेष्ठ लगायतले सबै नेताको सम्पत्ति व्यवस्थापन गर्ने गरेको समेत उनले बताए। सबै नेता जाने, खाने, बस्ने एकै ठाउँमा हो। सिङ्गापुरमा यही ग्रुपले सबैको व्यवस्थापन गर्दै आएको छ, प्रसाईले रिपोर्टिङ गरे। उनले नेपालको पुँजी बजारमा भइरहेका अपराधहरूबारे समेत प्रधानमन्त्रीलाई जानकारी दिएको समाचार स्रोतले बताएको छ। उदाहरण पेश गर्दै रिलायन्स कम्पनीले लामो समयदेखि घाटामा रहे पनि बनावटी नाफा देखाएर आइपिओ जारी गर्न लागेको र ठूलो मात्रामा नेपाली सर्वसाधारणबाट सङ्कलित रकम भारततर्फ लैजाने गरेको समेत दावी गरे। यस्ता सबै अनियमितता रोक्न प्रधानमन्त्रीलाई आग्रह गरेका उनले नेपालमा मारवाडी समुदायबाट भइरहेका गलत क्रियाकलापको फेहरिस्त प्रस्तुत गर्न समेत छुटाएनन्। सुलभ अग्रवालदेखि दीपक भट्टसम्मका करतुतको सूची समेत प्रधानमन्त्री कार्की समक्ष प्रस्तुत गरे। जेनजी आन्दोलनपछि त्यसको रापतापमा बनेको सरकारले सबै अपराधीलाई घिसारेर सडकमा ल्याई कारबाही नगरेकोमा दुःख व्यक्त गर्दै अझै पनि समय टरी नसकेको बताए। प्रसारीलाई उद्धृत गर्दै समाचार स्रोतले भन्यो, एन्कुरेजिङ आर्ट गर्नुस्, तपाईहरूको रक्षाका लागि सगरमाथा झैँ अटल र दर्बिलो बनेर हामी उभिन्छौँ। म त्यसको नेतृत्व गर्छु। सरकार बन्ने बित्तिकै 20 लाखसम्म ऋण मिनाहाको घोषणा गर्नु पर्थ्यो।